गुलाफ देख्छु बगैँचामा चुमु भने माली छ। गुलाफ देख्छु बगैँचामा चुमु भने माली छ, सलह बनु उनको मनमा सँगै ठुलो आली छ। साह्रै बढ्यो पीडा आज कसो गरौँ कसो गरौँ, साह्रै बढ्यो पीडा आज कसो गरौँ कसो गरौँ, टिपु भन्छु ढकमक्क फुल सँगै काँडे डाली छ, सलह बनु उनको मनमा सँगै ठुलो आली छ। ज्यानै लिने बासना दिने फुल देखेर के गरौँ, ज्यानै लिने बासना दिने फुल देखेर के गरौँ, कोमल मेरो मन चिर्ने सँगै धारिलो फाली छ, सलह बनु उनको मनमा सँगै ठुलो आली छ। तौलनु पर्ने मोल फुलको मोल सित्तैमा मागेर पो हो कि, तौलनु पर्ने फुलको मोल सित्तैमा मागेर पो हो कि, बोल्न पनि गाह्रो मान्ने कस्ती कस्ती काली छ, सलह बनु उनको मनमा सँगै ठुलो आली छ, गुलाफ देख्छु बगैँचामा चुमु भने माली छ। नमस्ते। आजको यो श्रृङ्खला हामी प्रस्तुत गर्नेछौँ विश्व प्रसिद्ध साहित्यकार हर्नान्डो टेलिजको एउटा प्रसिद्ध कथा जस्ट लेदर that's अलको नेपाली अनुवादित गीति सारांश। कोलम्बियन निबन्धकार तथा कथाकार हर्नान्डो टेलिजको जन्म सन् 1908मा बोगोटामा भएको थियो। टेलिज एक शिक्षित लेखक थिए जसले केही चर्चित कोलम्बियन पत्र पत्रिकाको सम्पादन, मार्सिलिजको सल्लाहकार र आफ्नै राष्ट्रको सेनेटरको पदमा रही काम गरेका थिए। उनको साहित्यिक ख्याति आफू 40 वर्षको हुँदा प्रकाशित लघु कथा सङ्ग्रहले बढाएको थियो। टेलिज विशेषतः कथा लेखनमा प्रखर मानिन्छन्। उनको यो कथा केवल फिज या जस्ट लेदर that's all Donald ए इट्सले अङ्ग्रेजीमा अनुवाद गरेका थिए। यस कथा केवल फिज या जस्ट लेदर that's अलमा टेलिजले मानवीय गुणको अन्वेषण र यसको अन्तर्चेतनाको काम गर्ने तरिकालाई उजागर गर्न खोजेका छन्। यसमा समावेश पात्रहरू मध्येको एक नाउले आफ्नो मनमा गुम्सिएर रहेको भाव पाठकसँग पोखेर आफूलाई हल्का पारेको छ। Just Leather That's All, Hernando Tellez. उसले भित्र पस्दा केही पनि भनेन। मैले मेरो छुरा एउटा छालामा रगडिरहेको थिएँ। जब उसलाई चिने, म नजानिदो पाराले काप्न थालेँ। म कापेको उसले चाल पाउन सकेन। आफ्नो संवेदनालाई निर्मूल पार्ने उद्देश्यले मैले मेरो छुरा उधाइरहेँ। यसको परीक्षण आफ्नै बुढी औँलामा गरेँ र यसलाई घाममा सुक्न दिएँ। त्यति बेलासम्म उसले पिस्तोल अड्याउने घेरा भएको कम्मर पेटी खोल्यो। यो भित्ताको अङ्कुशमा झुन्डायो र यसमाथि नै आफ्नो सैनिक टोपी राख्यो। त्यसपछि मात्र ऊ घाँटीको टाई खोल्दै म भएतर्फ फर्क्यो र भन्यो, नरकीय गर्मी छ अघि, मेरो दारी जुङ्गा फाल्नु पर्यो। ऊ कुर्सीमा बस्यो। मैले अन्दाज लगाएँ कि उसले यी नखौरेको पनि 4 दिन भइसकेको हुनुपर्थ्यो। हाम्रो डफ्फाको अन्तिम खोज तलास गर्न थालेको पनि 4 दिन भइसकेको थियो। उसको मुहार रातो देखिन्थ्यो। यो घामले डढेको जस्तै थियो। होसियारीपूर्वक मैले साबुन या फिज तयार गरेँ। केही बरफका टुक्राहरू निकाले र यिनलाई चिरा चिरा पारेर सोही कपमा हालिदिएँ। यसमा केही तातो पानी मिसाएँ र ब्रसले हल्लाएँ। तत्कालै फिज उठेको देखियो। त्यस समूहका अन्य केटाहरूका पनि यत्तिकै लामा दारी भएको हुनुपर्छ, उसले भन्यो। मैले फिज घोलिरहेँ। तर हामीले एकदम ठिक गर्यौँ, थाहा छ, हामीले मुख्य अभियुक्तहरूलाई पक्रिसक्यौँ। कोहीलाई मृत ल्यायौँ त कसैलाई जीवितै, तर अबको केही दिनमै ती सबै मृत हुनेछन्, उसले भन्दै गयो। तपाईँले अहिलेसम्म कतिजना पक्रनुभयो, मैले सोधेँ। 14। उनीहरूलाई भेट्न हामीहरू जङ्गलको धेरै भित्रसम्म पुग्नु पर्यो, तैपनि फेला पार्यौँ। तिनीहरू मध्येका कोही पनि जीवित फुत्कन सक्ने छैनन्, एकजना पनि फुत्कन सक्ने छैनन्, उसले भन्दै गयो। जब उसले मेरो ब्रसमा फिज देख्यो, ऊ एउटा कुर्सीमा आड लगाएर बस्यो। मैले एउटा पातलो कपडा उसको गला वरिपरि लगाउनै बाँकी थियो।
म अलिक निराश थिएँ, यसमा कुनै शङ्का थिएन। मैले घर्राबाट एउटा कपडा निकालेँ र उसको गलामा बाँधिदिएँ। ऊ बोलिरहेको थियो। उसले सम्भवतः म उनीहरूकै समूहको पक्षमा थिएँ भन्ने सोचेको हुनुपर्दथ्यो। हामीले गरेको कामबाट पुरा सहर नै शिक्षा लिन विवश भएको छ, उसले भन्यो। हो हो, मैले उसको पसिना पसिना भएको कालो घाँटीको तल्लो भागमा गाँठो कस्दै भने। त्यो एकदम राम्रो प्रदर्शनी थियो, होइन त? उसले सोध्यो। एकदमै राम्रो, ब्रस लिनका लागि पछाडि फर्कँदै मैले उत्तर दिएँ। उसले थाकेको बहानामा आँखा बन्द गर्यो र चिसो फिजको प्रतीक्षामा बस्यो। मैले यसभन्दा अगाडि उसलाई त्यति साह्रो नजिकबाट कहिले भेटेको थिएन। केही क्षणका लागि भने उसले पुरा सहरवासीहरूलाई नै बोलाएर ती चारजना विद्रोहीहरूलाई एक स्कुल क्षेत्रमा फाँसी दिँदाको समयमा मैले भेटेको थिएँ। तर ती घाइते शरीरहरूले मलाई त्यो मान्छेको मुहार चिन्ने बनाए जसले त्यो सारा दण्डको निर्देशन गरेको थियो। सोही मुहार त्यति बेला मेरो पन्जामा थियो। चाहेको भए मैले काटिदिन सक्थेँ उसलाई, चाहेको भए मैले मारिदिन सक्थेँ उसलाई, किनभने ऊ मलाई विद्रोही भन्थ्यो, म उसको शत्रु थिएँ अनि ऊ मेरो शत्रु थियो। चाहेको भए म के हुँ र, मैले हजार मेरा साथीहरूका लागि उसलाई एकै चोटमा काटिदिन सक्थेँ। ती नराम्रो मुहार त थिएन र ती दारी जसले उसलाई उसको वास्तविक रूपभन्दा अलिक बुढो जस्तो देखाउँछन् त्यति सुहाएका थिएनन्। उसको नाम टोरेस थियो, क्याप्टेन टोरेस। अन्दाजको मान्छे, किनकि ऊ बाहेक अरू कसैले पनि विद्रोहीहरूलाई नग्न झुन्डाएर उनीहरूका शरीरमा निशाना लगाउने अभ्यासको सोच पनि गर्न सक्दैनथे। मैले पहिलो पटक उसको मुहारमा फिज लगाएँ। तपाईँ जान्न चाहनुहुन्छ भने सुन्नुहोस्, ऊ एउटा क्याप्टेन थियो अनि म विद्रोही पक्षको एउटा सुराकी गर्ने मान्छे थिएँ। मैले चाहेको भए उसलाई काटिदिन सक्थेँ, किनकि ऊ यति बेला मेरो बसमा थियो। उसले आँखा बन्द गर्दै आफ्नो बोल्ने क्रमलाई निरन्तरता दियो। कुनै कामधाम बिना नै म सिधै ओछ्यानमा जान सक्थेँ, उसले भन्यो। तर यो मध्याह्न गर्नुपर्ने धेरै काम बाँकी छ। मैले फिज लगाउने क्रमलाई रोकेँ र इच्छा नभएर पनि सोधेँ, एउटा गोलीगट्ठा सहितको फौज जाने हो? मैले सोधेँ। त्यस्तै त्यस्तै, तर अलिक ढिला होला, उसले भन्यो। म उसको दारीमा फिज लगाउने काममा व्यस्त रहिरहेँ। मेरो हात फेरि काप्न थाल्यो। सम्भवतः त्यस मान्छेले यो अनुभव गर्न सकेन। यो मेरै पक्षको कुरा थियो, उसले अनुभव गर्न नसक्नु। तर म ऊ नआएको रुचाउँथेँ, किनकि हाम्रो गुटका जो कोहीले पनि ऊ मेरो पसलमा छिरेको देख्न सक्थे। कुनै अर्को गुटको छानामुनि फसेको शत्रुमाथि विविध शर्तहरू राखिन्छन्। चाहेको भए मैले उसलाई पनि धेरै शर्तहरू राखेर मेरो छुरा उसको घाँटीमा तेर्स्याउन सक्दथेँ। तर म अन्य ग्राहकहरूलाई जस्तै उसको पनि दारी फालिदिन बाध्य थिएँ, किनकि म एउटा सच्चा नाउ थिएँ। त्यो पनि सक्दो नरम, भद्र र होसियारीपूर्वक गर्नु पर्थ्यो मैले, किनकि आखिर ऊ पनि मेरो एउटा अर्को ग्राहक नै थियो। मैले उसको कुनै पनि कुनै रौँको पुवाल पनि रगतले ढाक्न दिनु हुँदैन थियो। म त्यति होसियार थिएँ कि कपालको झुप्पाले पनि छुरालाई अलिकति पनि हल्लाउन नसकोस्। हेर्दा उसको छाला सफा, नरम र स्वस्थ देखिन्थ्यो। मैले मेरो हत्केलाको उल्टो भागबाट कपालको ठुटाको महसुस गर्न खोजेँ, तर त्यो अत्यन्तै चिल्लो भएको थियो। मैले कुनै पनि किसिमको कपालको खस्रो महसुस गर्न सकिनँ। हो, म गोप्य विद्रोही हुँ, तर म एउटा कर्तव्यनिष्ठ नाउ पनि हुँ र मैले आफ्नो पेसामा प्राप्त गरेको सम्मानको गौरव गर्छु। मैले छुरा समाएँ। यसको धारको दुवैपट्टि सुरक्षाका लागि बनाइएका पाखुराहरू खोलेँ, धार निकालेँ र मेरो काम सुरु गरेँ। पहिले एकापट्टिबाट काट्दै गएँ। छुराले पनि राम्रैसँग काम गर्दै गयो। उसको दारी एकदम कडा र दह्रो थियो, त्यति लामो भने थिएन, तर बाक्लो अवश्य थियो। थोरै थोरै गर्दै उसको छाला देखिँदै जान थाल्यो। मैले मेरो काम गर्दै गएँ। मैले छुरा चलाउँदै गएँ। छुराको सरसर आवाज सुनिन्थ्यो। त्यो आवाज छुरा छालामा रगडिँदा मात्र आउने आवाज जस्तै थियो। केही बेरमा सायद यसमा कपाल मिसियो क्यारा, यसको आवाजमा अलिकति परिवर्तन आयो। मैले सोचेँ उसको छालामा पो काट्यो कि, तर काटेको थिएन। केही बेर रोकिएर मैले यसलाई सफा गरेँ। त्यसपछि फेरि छुरामा धार लगाएँ, किनकि म त्यो नाउँ हुँ जसले आफ्नो कर्तव्य राम्रोसँग पुरा गर्छ। उसले आफ्नो मुहार छाम्यो। त्यहाँ गाज सफा भइसकेको थियो। उसले भन्यो, आज 6 बजे स्कुलमा आऊ है। अघिल्लो दिनको जस्तै कुरा हो? साङ्केतिक स्वरमा मैले सोधेँ। यो अझ राम्रो हुनेछ, उसले भन्यो। तिमीले आज के गर्ने योजना बनाउँदैछौ? मैले सोध्ने आँट गर्न सकिनँ। यो अहिलेसम्म निश्चित भएको छैन, तर यसले हामीहरूलाई नै छक्क पार्नेछ। फेरि उसले कुर्सीमै आड लगायो र आँखा बन्द गर्यो। मैले छुरा दोबारेँ र मिलाएँ पनि। के तिमीले ती सबैलाई सजाय दिने योजना बनाएका छौ? मैले डराई डराई सोधेँ। सबैलाई, उसले भन्यो। उसको मुहारमा लगाएको साबुनको गाज सुकिसकेको थियो। मैले अलिक छिटो छिटो काम गर्नुपर्ने थियो। मैले ऐनामा परावर्तित सडक देखेँ। यो सधैँ जस्तो थियो। किराना पसलमा दुई तीनजना ग्राहकहरू उभिएका देखिन्थे। मैले घडी हेरेँ, त्यति बेला दिउँसोको 2:30 बजिसकेको थियो। मैले छुरा लगाइरहेको थिएँ। मैले काम गर्ने भागको दिशा परिवर्तन गरेँ छुराको। त्यो भागमा भने प्रशस्त बाक्लो दारी जमिसकेको थियो उसको। मैले सोचेँ, उसले पनि यो दारीलाई कवि र पुजारीहरूले जस्तै बढ्न दिनु पर्थ्यो। त्यो उसलाई सुहाउने थियो। धेरै मान्छेले त उसलाई चिन्ने पनि थिएनन् होला। धेरै उसकै फाइदाका लागि हुन्थ्यो। यो सबै मैले त्यति बेला सोचेँ जति बेला मैले उसको घाँटीको नरम भाग समाएर उसका दारी खौरिरहेको थिएँ। त्यहाँ निश्चय पनि छुरा पोख्त भएर चलाउनु पर्ने थियो, किनकि त्यहाँ कताकति नरम घुम्रे कपाल पनि उम्रेको देखिन्थ्यो। एक प्रकारको घुम्रे दारी। कुनै पनि एक मसिनो प्वालबाट एक थोपा रगत मात्र निस्क्यो भने त्यही विवादको विषय बन्न सक्थ्यो। तर एक सफल नाउले त्यो अवस्था आउन दिँदैन र यसमै म गौरव गर्छु। हामीमध्ये कतिजनालाई उसले गोली हान्ने आज्ञा दिएको होला। हामीमध्ये कतिजनालाई उसले घाइते तुल्याउने आदेश दिएको होला। उफ, यो नसोच्नु नै श्रेयस्कर होला। टेरेसलाई म उसको शत्रु हुँ भन्ने कुरा थाहा छैन। यो न त उसलाई थाहा छ, न त उसका बाँकी साथीहरूलाई नै। यो एकदम थोरैलाई मात्रै थाहा भएको गोप्य कुरा हो। त्यसैले गर्दा म विद्रोहीहरूलाई टेरेसले के गर्दैछ र भविष्यका लागि के योजना बुन्दैछ भनेर गोप्य रूपमा जानकारी दिन सक्थेँ। त्यसैले मैले उनीहरू समक्ष यो वर्णन गर्नु एकदमै गाह्रो थियो कि मैले टेरेसलाई आफ्नै पन्जामा पाएर पनि केही क्षति नपुर्याई आनन्दसँग जीवित अनि सफामुक्त गरिदिएँ। उसको पुरै दारी फालिदिइसकेको थिएँ मैले। ऊ यसमा अझ जवान र चिन्तामुक्त देखियो। मैले बुझेको थिएँ यो सबै मान्छेहरूमा लागू हुन्थ्यो जो नाउका पसलहरूमा धाउने गर्दछन्। मेरो छुराका हरेक चालसँगै टेरेस झन्झन सफा र चम्किलो देखिँदै गयो। चम्किलो किनकि म एक निपुण नाउ थिएँ, त्यस सहरकै सर्वोत्कृष्ट, यदि मैले नै आफ्नो बारेमा भन्ने हो भने। कस्तो गर्मी! टेरेसको पनि मेरो जत्तिकै पसिना आएको हुनुपर्छ, मैले सोचेँ। तर ऊ एक शान्त स्वभावको मान्छे हो जसले सोही अपराह्न कैदीहरू समक्ष के कारवाही गर्नेछ भनेर पनि सोचेको छैन। अर्कोतर्फ मैले हातमा छुरा लिएको छु र यसलाई उसको छालामा बारम्बार घरि तल घरि माथि रगडिरहेको छु र पनि एउटा सफा र निष्कर्षमय सोच लिन सकेको छैन, उसलाई काटिदिउँ कि जीवित छोडिदिउँ भनेर। ऊ आएको वास्ता गर्दिन। म विद्रोही हुँ, हत्यारा होइन, मैले भन्न थालेँ। म विद्रोही हुँ, म हत्यारा होइन। उसलाई मार्नु अहिले कति सजिलो छ। सजिलोसँग मार्नु मेरो बहादुरी होइन। ऊ मृत्यु चाहन्छ। चाहन्छ र? कस्तो दानव! कोही पनि अर्काको हत्या गरेर हत्यारा बन्न चाहँदैन। हत्या गरेर आखिर के नै पो पाइन्छ र? केही पाइँदैन। कोहीको हत्या पश्चात उस्तै अरू कोही जन्मन्छ। मानौ उसलाई पनि मारिएला, तर उस्तै अर्को आउँछ र यसै गरी यही क्रम दोहोरिरहन्छ। यसरी दोहोरिरहन्छ कि यो रगतको समुद्र नबन्दासम्म चलिरहन्छ, चलिरहन्छ। चाहेको भए मैले उसको घाँटी रेट्न सक्थेँ जसै र्याइँ र्याइँ। यदि मैले चाहेको भए यसमा उसले अवरोध पुर्याउन पनि सक्दैनथ्यो, किनकि उसले आँखा बन्द गरेको हुँदा छुराको चमक देख्ने थिएन। तर म एक वास्तविक हत्यारा जस्तै कापिरहेको थिएँ। उसको घाँटीबाट एक भुल्को रगत आउनेछ, मैले सोच्दै जान थालेँ। र यो कपडामा पर्नेछ, कुर्सीमा, मेरो हातमा, भुइँमा पर्नेछ।
मैले ढोका ढ्याप्नु पर्नेछ। रगत इन्च इन्च गर्दै भुइँमा बग्नेछ। यसलाई थाम्न सकिने छैन, रोक्न सकिने छैन। जबसम्म बाहिरी सडकमा पुग्दैन, जसै एउटा रातो रङको खरे म ढुक्क थिएँ कि एक दह्रो प्रहार र एक दह्रो रेटाइले नै सबै पीडाको निराकरण गर्न सक्थ्यो। ऊ त्यति तडपनु पर्ने पनि थिएन, म एकैचोटि उसलाई काटिदिन सक्थेँ। तर उसको लासलाई म के गरौँला? मैले यो कहाँ लगेर लुकाउँला? म यी सबै कुरा छोडेर भाग्नु पर्नेछ र पर अन्यत्रीको भूमिमा शरणार्थी भएर बाँच्नु पर्नेछ। तापनि उनीहरूले नभेट्दासम्म मेरो खोजी जारी राख्नेछन्। कप्तान टेरेसको हत्यारा, उसले उनको दारी खौरँदा घाँटी रेटेर मार्यो एउटा लाछी नामर्द नाउँ। पत्र पत्रिकाले यही समाचार छाप्नेछन्। चारैतिर मेरो खोजी हुनेछ उसको हत्या गरे भने। अर्कोतर्फ हामी साराको शत्रु सम्झिरहनु पर्ने एउटा नाम, ऊ यही सहरको नाउँ या हजाम थियो। ऊ गोप्य तवरले हामी विरुद्ध षड्यन्त्र गर्थ्यो जुन हामी कसैलाई पनि थाहा थिएन। यस्तै यस्तै विज्ञप्तिहरू निकालिनेछन्। चारैतिर मेरो नामको बदनाम हुनेछ। हत्यारा कि नायक? म आफैले आफैलाई प्रश्न गर्न थाले। मेरो गन्तव्य छुराको धारले निर्धारण गर्नेछ। म मेरो हात अलिक घुमाउन सक्छु, यसमा अलिक बढी शक्ति केन्द्रित गर्न सक्छु र यो छुरा उसको गलामा धस्न सक्छु। छालामा छुरा रेशम र रबरमा जस्तै सजिलैसँग घुस्न सक्छ। मान्छेको छाला जतिको नरम अरू केही हुनै सक्दैन, जहाँ तुरुन्त बग्नका लागि रगत रहिरहेको हुन्छ। तर म हत्यारा बन्न चाहन्न। तिमी दारी फाल्न म कहाँ आयौ? त्यसैले मैले इमान्दारितापूर्वक मेरो कामलाई नै प्राथमिकता दिन्छु। म मेरो हातमा रगत परोस् कदापि चाहन्न। मेरा लागि यही फिज काफी छ, अरू केही चाहिन्न। तिमी एक मृत्युदण्ड दिने मान्छे हौ र म एक साधारण नाउँ। हरेक मान्छेले आआफ्नो कर्तव्य पुरा गर्नुपर्छ। त्यति बेलासम्ममा उसको चिउँडो पनि सफा र सुन्दर भइसकेको थियो। ऊ सिधा बस्यो र ऐनामा हेऱ्यो। उसले आफ्ना हात आफ्नो मुहारको छालामा लगेर स्पर्श गर्यो र सायद महसुस पनि गर्यो होला कि त्यो साह्रै ताजा र साह्रै नरम अनि नयाँ जस्तै थियो। धन्यवाद, उसले भन्यो। ऊ आफ्ना पेटी, पिस्तोल र टोपी लिनका लागि अङ्कुशनेर पुग्यो। म पहेँलै भएको हुनुपर्छ डरले। मेरो कमिज पसिनाले पुरै भिजिसकेको थियो। टेरेसले कमिजका टाँक, कलर र सबै कुरा मिलाएर सक्यो। पिस्तोल यसको निश्चित खोलमा छिरायो र कपाल छड्कारेर सिधा पार्यो र टोपी लगायो। आफ्नो पाइन्टबाट मलाई दिनका लागि थुप्रै सिक्काहरू निकाल्यो, मलाई दियो र ऊ ढोकातर्फ अगाडि बढ्यो। ढोकातर्फ दुई कदम बढेपछि केही बेरका लागि ऊ रोकियो र मलाई हेर्दै भन्यो, तिनीहरूले मलाई भनेका थिए कि तिमीले मलाई मार्नेछौ। म त्यही जान्नका लागि यहाँ आएको थिएँ। तर हेर, हत्या गर्नु त्यति सजिलो छैन। तिमीले मेरा शब्द सधैँ मनन गरिरहनु कि हत्या गर्नु सोच्नु जति सजिलो छैन। ऊ फनक्क फर्क्यो र आफ्नो बाटो अगाडि बढ्यो। गुलाफ देख्छु बगैँचामा चुमु भने माली छ, गुलाफ देख्छु बगैँचामा चुमु भने माली छ, सल्लाह बनु उनको मनमा सँगै ठुलो आली छ। गजलको यो अंशसँगै सुरु गरिएको आजको कार्यक्रमका आजको यो श्रृङ्खलामा यहाँहरूले सुन्नुभयो विश्व प्रसिद्ध साहित्यकार हर्नान्डो टेलिजको एउटा प्रसिद्ध कथा जस्ट ल्यादर that's all, एउटा सामान्य कथाको अनुवादित गीति सारांश। कथा जतिको सामान्य लाग्दछ त्यति नै यसले गहन मर्म पनि बोकेको छ, जस्तो कि सोच्नु, हत्या गर्ने कल्पना गर्नु, व्यवहारमा उतार्नु त्यति सजिलो छैन भन्ने यसको शिक्षा थियो। यो काल्पनिक कथा जस्ट ल्यादर that's अललाई आज हामी यहीँ बिट मार्दछौँ। कथाका लेखक थिए हर्नान्डो टेलिज। हुन्छ त, अर्को साता म अर्कै कुनै एउटा विश्व प्रसिद्ध साहित्यकारको सृजना, कुनै एउटा विश्व प्रसिद्ध कथा लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुने अनुमति माग्दछु। बिदा दिनुहोस्। यहाँका हरेक पल हाँसी खुसी बितुन्। हवस् त, नमस्ते।